तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ। पैसा खोइ श्रृङ्खलामा आज हामी गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाका विचार प्रस्तुत गर्दैछौँ। नेपालको संविधानमा व्यवस्था भए अनुसार प्रदेशको आन्तरिक स्रोत, सङ्घबाट हस्तान्तरण हुने अनुदान र राजस्व बाँडफाँडबाट प्राप्त हुने स्रोत प्रदेश सञ्चित कोषमा रहने प्रावधान छ। वर्तमान सङ्घीय शासन व्यवस्थामा राजस्वको अधिकार, खर्च जिम्मेवारी, वित्तीय हस्तान्तरण प्रणाली र सार्वजनिक ऋण लिने अधिकार वित्तीय सङ्घीयताका मूलभूत पक्षका रूपमा रहेका छन्। गण्डकी प्रदेश सरकारले सीमित स्रोत र साधनको दायरामा रही नागरिकका चाहना पूरा गर्न उपलब्ध वित्तीय स्रोत, सम्भावना तथा अवसरलाई प्रदेशको समुन्नतिसँग जोड्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने दिशामा अग्रसर छ। आर्थिक तथा वित्तीय परिसूचकका आधारमा राष्ट्रिय परिसूचकसँग तुलना गर्दा यस प्रदेशले उच्च उपलब्धि हासिल गरेको देखिन्छ। आर्थिक वृद्धि दर र प्रतिव्यक्ति आयको अवस्था तुलना गर्दा नेपालको आर्थिक वृद्धि दर 3.54% र प्रति व्यक्ति आय 1434 अमेरिकी डलर रहेकोमा गण्डकी प्रदेशमा क्रमशः 4.23% र 1557 अमेरिकी डलर रहेको छ। शिलापत्र.कमको पैसा खोइ विमर्श श्रृङ्खलामा प्रादेशिक अभिमत प्रकटको प्रयास गरिएको छ। त्यसैले लेखमा प्रादेशिक अर्थतन्त्रका प्रमुख क्षेत्रहरू बचत तथा लगानी, सार्वजनिक खर्च, राजस्व परिचालन, वैदेशिक सहायता र आन्तरिक ऋण जस्ता विषयहरूलाई प्रस्तुत गरिएको छ। बचत तथा लगानी। प्रदेशभित्र सञ्चालनमा रहेका बैंक तथा वित्तीय संस्था र सहकारी संस्थाहरू बचत तथा बचत परिचालनका महत्त्वपूर्ण आधारका रूपमा रहेका छन्। गण्डकी प्रदेश सरकारले कृषि, पर्यटन, पूर्वाधार, शिक्षा तथा स्वास्थ्य सेवाको विकासलाई प्राथमिकतामा राखी अन्तर सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र र विकास साझेदारहरूको लगानी आकर्षित गर्ने नीति लिएको छ। त्यसैगरी प्रदेशको प्रविधि क्षेत्रको विकास लगायत समग्र आर्थिक विकास मार्फत आय तथा रोजगारीका अवसर सिर्जना गर्ने दिशामा वैदेशिक लगानी आकर्षण गर्ने प्रयासरत छ। प्रदेश सरकारले पुँजीगत लगानी वृद्धिका लागि आवश्यक प्रयत्नहरू गरिरहेको छ। राष्ट्रिय अर्थतन्त्रमा देखिएको शिथिलताका कारण सार्वजनिक लगानीको क्षेत्रमा स्रोतको कमीका साथै निजी क्षेत्रको आत्मविश्वास कमजोर देखिएको छ। वित्तीय साक्षरताको कमी र केही सहकारी संस्थामा देखिएको बचत अपचलनका कारण बचत परिचालनमा नकारात्मक असर देखा परेको छ। आयोजनाबाट हुन सक्ने प्रतिफलमा निजी क्षेत्र विश्वस्त हुन नसक्दा सार्वजनिक निजी साझेदारीको अवधारणाको कार्यान्वयनमा कठिनाई छ। विप्रेषणको अधिक उपयोग, विलासिताका क्षेत्र लगायत अनुत्पादनशील क्षेत्रमा हुने प्रवृत्तिका कारण कुल गार्हस्थ उपभोगमा वृद्धि हुन गई कुल गार्हस्थ बचत र कुल पुँजी निर्माण न्यून हुन गएको छ। गैर आवासीय नेपालीको लगानीलाई कृषि, पर्यटन र उद्योग लगायतका आय तथा रोजगारी सिर्जना गर्ने उत्पादनशील क्षेत्रमा आकर्षित गर्ने वातावरण तयार गर्नु आवश्यक छ। प्रदेश सरकारले बचत तथा लगानीको अभिवृद्धि गर्न संरचनागत, संस्थागत र व्यावहारिक प्रयास गरेको छ। यसका लागि वित्तीय साक्षरता, वित्तीय सेवामा पहुँच र आय आर्जनका अवसर बढाउने, लगानीयोग्य वातावरण बनाउने, संस्थागत क्षमता अभिवृद्धि गर्ने र लगानीका लागि प्राथमिकताका क्षेत्र पहिचान गर्ने रणनीति अवलम्बन गरेको छ। विश्वविद्यालय तथा अन्य शैक्षिक संस्था र वित्तीय संस्थासँग समन्वय र सहकार्य गरी वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने दिशामा प्रदेश सरकारले अग्रसरता लिएको छ। प्रदेश सरकारले लगानीयोग्य वातावरण बनाई निजी लगानी प्रवर्तनका लागि भौतिक पूर्वाधार विकास तथा विस्तारमा सार्वजनिक लगानी वृद्धि गर्दै प्राथमिकता प्राप्त क्षेत्र तथा आयोजना र कार्यक्रममा लगानी गर्न निजी क्षेत्रलाई सहुलियत प्रदान गर्ने कार्यलाई महत्त्व दिएको छ। यसैगरी बैङ्क तथा वित्तीय संस्था र सहकारीबाट उत्पादनशील क्षेत्रमा थप लगानीका लागि सहजीकरण गर्ने नीति लिएको छ। सार्वजनिक निजी साझेदारी, सार्वजनिक सहकारी साझेदारी, सार्वजनिक समुदाय गैर सरकारी साझेदारीको अवधारणाको व्यावहारिक कार्यान्वयन मार्फत लगानी विस्तारलाई प्राथमिकता दिएको छ। अर्कोतर्फ आर्थिक गतिशीलता र रोजगारी सिर्जनामा स्रोतको परिचालन गर्न लगानी, नवप्रवर्तन र उद्यमशीलतालाई प्रोत्साहन गरेको छ। गण्डकी प्रदेश सरकार सम्भावित लगानीका क्षेत्र तथा आयोजना पहिचान गरी प्रदेश समुन्नतिका सम्भाव्य क्षेत्रमा गैर आवासीय नेपालीको लगानीका साथै वैदेशिक लगानीलाई आकर्षण गर्नेतर्फ अग्रसर छ। सरकारले दिगो लगानीका लागि अनुकूल वातावरण सिर्जना गर्न नीतिगत व्यवस्था र सक्षम तथा सुदृढ शासन प्रणाली तयार गरी पारदर्शिता तथा जवाबदेहिता अभिवृद्धि गर्नेतर्फ प्रयासरत छ।
प्रदेश सरकारले लगानीका सम्भाव्य क्षेत्र तथा आयोजना पहिचानका लागि अध्ययन तथा अनुसन्धानलाई उच्च महत्त्व दिएको छ। यसैगरी समावेशी, सहभागितामूलक र न्यायपूर्ण विकास सुनिश्चित गर्न दिगो विकास लक्ष्यसँग स्रोत परिचालनको तादात्म्यता कायम गर्ने रणनीति अवलम्बन गरेको छ। सार्वजनिक खर्च। गण्डकी प्रदेश सरकारले स्रोत तथा साधनको कुशल, मितव्ययी र प्रभावकारी उपयोग गरी सुदृढ प्रादेशिक अर्थतन्त्रको आधार निर्माण गर्न सार्वजनिक खर्चको प्रभावकारी परिचालनलाई प्राथमिकतामा राखेको छ। गण्डकी प्रदेशको खर्च विनियोजनको अवस्था हेर्दा आर्थिक वर्ष 2080-81 को वार्षिक बजेटमा राष्ट्रिय बजेटको अनुपातमा 1.91% मात्रै छ। कुल बजेटमा पुँजीगत खर्चको अनुपात उच्च हुने व्यवस्था रहेको यस प्रदेशमा पुँजीगत खर्चको अवस्था हेर्दा राष्ट्रिय बजेट विनियोजनको तुलनामा यस्तो खर्चको हिस्सा उच्च छ, जुन आर्थिक वर्ष 2080-81 मा कुल बजेटको 60.40% रहेको देखिन्छ। प्रदेश सरकारले कुल बजेटमा पुँजीगत खर्चको अनुपात वृद्धि गर्नुलाई महत्त्वका रूपमा लिइएको छ। सीमित वित्तीय स्रोत साधनको उपलब्धताको समस्या सामना गरेको प्रदेश सरकारले उत्पादनमूलक क्षेत्रमा लगानीलाई केन्द्रित गर्न आवश्यक छ। पूर्वाधार क्षेत्रमा अधिक बजेट खर्च हुने र विनियोजित बजेटको महत्त्वपूर्ण हिस्सा खर्च हुन नसक्ने प्रवृत्ति विद्यमान छ। विनियोजन कुशलता, कार्यान्वयन दक्षता तथा खर्च क्षमतामा कमीसँगै प्रतिफल तथा स्रोत सुनिश्चितताका आधारमा आयोजनाको प्राथमिकीकरणको अभ्यासमा कमी छ। वित्तीय अनुशासन कायम गर्ने दिशामा अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। नीतिगत स्थायित्व, सुदृढ संस्थागत संरचना तथा योजना अनुशासन कायम गरी बजेट निर्माण प्रक्रियालाई नीति तथा योजनामा आधारित बनाउन आवश्यक छ। सरकारी खर्चको अनुगमन र नियमन प्रभावकारी तुल्याई वित्तीय अनुशासनलाई कायम गर्न जरुरी छ। प्रदेश सरकारले सार्वजनिक खर्चलाई व्यवस्थित र प्रभावकारी गराउन आवधिक योजनामा आधारित बजेट प्रणालीको विकास गर्ने, नतिजाका आधारमा कार्यक्रम तथा आयोजनाको प्राथमिकताको निर्धारण र बजेट विनियोजन गर्ने, सरकारी निकाय तथा संयन्त्रको कार्यान्वयन क्षमता अभिवृद्धि गर्ने र सार्वजनिक खर्च व्यवस्थापनमा सामाजिक र वातावरणीय पक्षलाई एकीकृत गर्ने रणनीतिहरू अङ्गीकार गरेको छ। आवधिक योजनामा आधारित बजेट प्रणालीको विकास गर्न प्रादेशिक नीति तथा आवधिक योजनाले परिलक्षित गरे अनुरूप प्राथमिकता प्राप्त क्षेत्रमा उच्च प्रतिफल दिने आयोजना छनौट गरी बजेट विनियोजन गर्ने पद्धतिको विकासमा केन्द्रित छ। यसका लागि आयोजना बैङ्कको अवधारणालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न आवश्यक तयारीमा जुटेको छ। प्रदेश सरकारको आय तथा सार्वजनिक खर्चबीच सन्तुलन मिलाई प्रादेशिक अर्थतन्त्रको स्थायित्व कायम गर्ने कार्यलाई महत्त्व दिएको छ। विनियोजन कुशलता, कार्यान्वयन क्षमता, कार्य जिम्मेवारी तथा खर्चबीच तादात्म्यता र वित्तीय सुशासन मार्फत खर्च दक्षता अभिवृद्धिका लागि आवश्यक कार्य गरिरहेको छ। बढी प्रतिफल दिने रणनीतिक कार्यक्रम तथा आयोजना छनौट गरी सोका लागि बजेट सुनिश्चित गर्न परियोजना बैङ्क तयारी लगायतका कार्य गरिरहेको छ। गैर सरकारी संस्था तथा समुदायमा आधारित संस्थालाई प्राथमिकता प्राप्त क्षेत्र, आयोजना तथा कार्यक्रममा लगानी गर्न प्रोत्साहन गर्ने नीति लिएको छ। सार्वजनिक खर्चको कुशलतापूर्वक व्यवस्थापन गर्न कर्मचारीलाई प्राविधिक र विषयगत क्षेत्रमा तालिम र पुनर्ताजगी तालिम प्रदान गर्ने कार्य प्राथमिकतामा छ। बजेट कार्यान्वयनलाई मध्यकालीन खर्च संरचना मार्फत लैङ्गिक, जलवायु तथा दिगो विकास लक्ष्य मैत्री तुल्याउन प्रयासरत छ। सार्वजनिक खर्च व्यवस्थापनमा सामाजिक र वातावरणीय पक्षलाई सम्बोधन गर्न एकीकृत र दिगो अभ्यास अवलम्बन गर्ने कार्यलाई प्राथमिकता दिइएको छ। राजस्व परिचालन। प्रदेशको राजस्व स्रोतहरूमा आन्तरिक आय, सङ्घबाट प्राप्त वित्तीय हस्तान्तरण, राजस्व बाँडफाँडबाट प्राप्त आय, रोयल्टी र सङ्घ सरकारबाट हस्तान्तरित अनुदान छन्। विगत 3 आर्थिक वर्षको अवस्था विश्लेषण गर्दा कुल राजस्व अनुमानको 83.19% हासिल भएको देखिन्छ। प्रादेशिक राजस्व खर्चको आवश्यकता अनुसार राजस्व परिचालन गर्नु र राजस्व परिचालनलाई सुदृढ, अनुमानयोग्य र दिगो तुल्याउनु मुख्य चुनौतीका रूपमा रहेको छ। राजस्व प्रशासनमा कानुनी अस्पष्टता, राजस्व सङ्कलनमा भन्दा बजेट कार्यान्वयनलाई प्राथमिकता, आर्थिक क्रियाकलापमा शिथिलता जस्ता कारणले न्यून राजस्व सङ्कलनको अवस्था सिर्जना भएको छ। अर्कोतर्फ राजस्व परिचालनमा संस्थागत क्षमता र राजस्व विद्यमान स्रोतको कुशल व्यवस्थापनमा कमी रहेको देखिन्छ। अन्तर सरकारी वित्त हस्तान्तरण अनुमानयोग्य हुन सकेको छैन भने तहगत सरकार बीचमा सहलगानी बढाउन र आन्तरिक नियन्त्रण प्रणाली सुदृढ गर्नु तथा आय व्ययको लेखाजोखा तथा अनुगमन प्रणाली प्रभावकारी बनाउन आवश्यक प्रयास जरुरी देखिएको छ।
राजस्व परिचालनको विद्यमान अवस्थामा सुधारका लागि राजस्वका नवीन तथा सम्भाव्य स्रोतको खोजी र दायरा वृद्धि गर्दै राजस्व प्रक्षेपण, सङ्कलन तथा व्यवस्थापनमा स्वचालित प्रणालीको विकास गर्नुपर्ने आवश्यकता छ। करदाता शिक्षाको विस्तार एवं कर सम्बन्धी सचेतनामा वृद्धि, करको दायरा विस्तार र राजस्व चुहावट नियन्त्रण गर्न आवश्यक देखिएको छ। गण्डकी प्रदेश सरकारले राजस्वको परिचालन सम्बन्धी नीतिगत र कानुनी आधार सुदृढ गर्ने, राजस्व प्रशासनलाई सुदृढ तथा व्यवस्थित तुल्याउने र राजस्व प्रणालीलाई खोज र अनुसन्धानमा आधारित बनाई राजस्व वृद्धि गर्ने रणनीति अवलम्बन गरेको छ। प्रदेशको राजस्व अधिकारका क्षेत्रमा कर तथा गैरकर राजस्व सम्बन्धी नीति, ऐन, नियम तथा कार्यविधि समय सापेक्ष अद्यावधिक गर्दै लगेको छ। प्राकृतिक स्रोत तथा नदीजन्य पदार्थ उत्खनन तथा बेचबिखन सम्बन्धमा कानुनी व्यवस्था गर्न सङ्घीय सरकारसँग आवश्यक समन्वय गरिरहेको छ। प्रदेश सरकार राजस्व प्रशासनलाई सूचना प्रविधिमा आधारित करदाता मैत्री र सहज बनाउन कर प्रणालीको आधुनिकीकरण, व्यवसाय र व्यक्तिबीच कर अनुपातको संस्कृति प्रवर्धन र करको आधार तथा दायरा विस्तार गरी राजस्व सङ्कलन व्यवस्थित गर्न प्रयासरत छ। स्थानीय तहको राजस्व आधार वृद्धि गर्न कम्तीमा एक स्थानीय तह एक आयोजना साझेदारीमा सञ्चालन कार्यलाई महत्त्व दिइएको छ। राजस्व वृद्धि गर्न गैरकर राजस्वका स्रोतको पहिचान, विविधीकरण तथा दर समय अनुकूल बनाई प्रदेशको अधिकार क्षेत्रभित्रका सम्भाव्य सबै राजस्वका स्रोत तथा आयमूलक क्रियाकलापलाई न्यायोचित ढङ्गबाट राजस्वको दायरामा ल्याउने नीति अवलम्बन गरेको छ। आन्तरिक ऋण। प्रदेश सरकारले विकास आयोजनाका लागि आन्तरिक ऋण लिन सक्ने कानुनी प्रावधान छ। अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074ले प्रदेश तथा स्थानीय तहले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सिफारिस गरे बमोजिम सीमाभित्र रही आन्तरिक ऋण लिन सक्ने र ऋण लिनुअघि नेपाल सरकारको सहमति लिनुपर्ने व्यवस्था गरेको छ। यसैगरी सो ऐनमा नेपाल सरकारले प्रदेश र स्थानीय सरकारलाई ऋण दिन सक्ने प्रावधान समेत छ। विगतका वर्षमा गण्डकी प्रदेशले बजेट मार्फत आन्तरिक ऋण प्राप्तिको अनुमान गरे पनि सोको प्राप्ति हुन सकेको छैन। प्रदेश सरकारले राजस्व परिचालनको क्षमता कमजोर र खर्चको आवश्यकता अधिक रहेको परिप्रेक्ष्यमा उच्च प्रतिफल प्राप्त हुने क्षेत्रमा मात्र आन्तरिक ऋण परिचालन गर्नु आवश्यक देखिएको छ। तथापि विद्यमान कानुनी व्यवस्था र प्रक्रियामा सहजीकरणको कमीका कारण आन्तरिक ऋण परिचालन हुन सकेको छैन। उच्च प्रतिफल हासिल हुने क्षेत्रको पहिचान गरी ऋण परिचालन गर्ने दिशामा आवश्यक प्रयास जरुरी छ। आन्तरिक परिचालन सम्बन्धमा प्रदेश सरकारले आवश्यक नीतिगत तथा कानुनी व्यवस्था गरी सम्भाव्य तथा उच्च प्रतिफल दिने आयोजना तथा कार्यक्रमका लागि आन्तरिक ऋण परिचालन गर्ने रणनीति लिएको छ। यसका लागि आन्तरिक ऋण परिचालन सम्बन्धी नीति, कानुन, मापदण्ड र संस्थागत संयन्त्रको व्यवस्था गर्नेतर्फ अग्रसर छ। प्रचलित कानुनको सीमाभित्र रहेर उच्च प्रतिफलयुक्त आयोजनामा आन्तरिक ऋण परिचालन गर्न यस्ता आयोजना पहिचान, सम्भाव्यता अध्ययन, प्रस्ताव तयारीसहित आयोजना बैङ्क र व्यवस्थापन प्रणाली तयार गर्ने कार्यलाई महत्त्व दिएको छ। वैदेशिक सहयोग। नेपालको संविधानमा वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुने र यस्तो सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउनु पर्ने प्रावधान छ। नेपालको संविधान तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार प्रदेश तथा स्थानीय तहबाट कार्यान्वयन हुने आयोजना तथा कार्यक्रममा नेपाल सरकारले वैदेशिक सहयोग परिचालन गर्न सक्ने व्यवस्था छ। वैदेशिक सहयोग परिचालनका लागि संरचनागत कमीका कारण प्रदेश तहमा वैदेशिक सहयोगको उपयोग प्रभावकारी हुन सकेको छैन। राष्ट्रिय हित अनुकूल हुने गरी प्रदेशको समुन्नतिका लागि उच्च प्रतिफल दिने कार्यक्रम तथा आयोजना पहिचान गरी सहयोगको प्रभावकारी उपयोग गर्नु आवश्यक छ। वैदेशिक सहयोगको सन्दर्भमा प्रदेश सरकारले प्राथमिकता क्षेत्रका उच्च प्रतिफल दिने आयोजनामा वैदेशिक सहायता परिचालन गर्ने र जलवायु वित्तमा पहुँच बढाउने रणनीति अवलम्बन गरेको छ। आयोजना बैङ्कमा प्रविष्ट उच्च प्रतिफलयुक्त आयोजनामा वैदेशिक सहयोग परिचालन गर्ने तयारीका साथ नेपाल सरकारसँग पैरवी गरिरहेको छ। कार्बन व्यापारबाट प्रदेशले प्राप्त गर्ने वित्तीय स्रोत हासिल गर्न आवश्यक नीतिगत तथा कानुनी व्यवस्था तयारीलाई पनि महत्त्व दिएको छ। उपसंहार। गण्डकी प्रदेश सरकार विकास नीति र सुशासनसहित जनविश्वास र भरोसालाई बढोत्तरी गर्दै नागरिक सामु देखिने, सुनिने र महसुस हुने गरी समुन्नत प्रदेशका रूपमा स्थापित गर्ने मार्गमा अघि बढिरहेको छ। प्रदेश सरकारले न्यून वित्तीय स्रोतको समस्या सामना गरिरहेको परिप्रेक्ष्यमा आन्तरिक राजस्वका नवीनतम क्षेत्रको पहिचान र अन्तर सरकार, निजी क्षेत्र र विकास साझेदार संस्थासँगको साझेदारी तथा सहकार्यलाई जोड दिनु आवश्यक छ।
प्रदेश सरकारले स्रोत परिचालन तथा व्यवस्थापनमा कुशलता एवं प्रभावकारिता अभिवृद्धिका लागि यथोचित प्रयास जरुरी छ। प्राथमिकताका क्षेत्रमा उच्च प्रतिफलयुक्त आयोजनाको पहिचान गरी सावधानीका साथ आन्तरिक ऋण तथा वैदेशिक सहयोग परिचालन गर्नु वर्तमान अवस्थामा सान्दर्भिक देखिएको छ।